हेलो नमस्ते साथीहरू, आज फेरि न्यू डे न्यू भिडियोको साथ म उपस्थित भइसकेको छु। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अहिले चाहिँ म घरमै छु। अब हामी लोचन र म कटेजतिर जान लागेको छौँ। अनि हाम्रो घरमा चाहिँ पाहुनाहरू आउनुभएको छ। सो पाहुनाहरूको लागि के तयारी गरौँ, के मिठो मसिनो बनाएर दिउँ भनेर योजना बनाएको छौँ। सो हामी चाहिँ अब होटेल जान्छौँ अनि होटेल गएर चाहिँ अब केही खानेकुराको लागि तयारी गर्छौँ। I hope हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
साथीहरू, हामी कटेज आइपुग्यौँ अनि आइपुगेर पनि सरसफाइ यताउता सबै गरिसक्यौँ। यसो हेरेको यहाँ पानी पर्न लागेको जस्तो छ, हावा चलेर हेर्नु न। अनि कि हाम्रो यो कटेजको बाहिर ठुल्ठुलो रुखहरू भइसकेको छ क्या, त्यहाँ चाहिँ काग त्यो कोइलीहरूले गुड बनाएको छ। अनि यो हावाहुरी आएर नि हेर्नु साथीहरू, यो चरालाई पनि कस्तो डर लागिरहेको होला क्या, उसको गुड भत्काउँछ, बच्चा पनि बनाएको छ नि त। अनि कि साथीहरू, यो मेरो मनी प्लान्ट हो। यो चाहिँ पहिला गमलामा थियो, अनि गमलामा धेरै फैलिएपछि चाहिँ धेरै भयो मेरो पालो, अनि बाहिर भुइँमा रोपिदिएको। हेर्नु यत्रो यत्रो छ मनी प्लान्ट त पहिला देखेको, अब यत्रै सानो यस्तै हुन्छ नि त। अनि तर हेर्नु ल साथीहरू, मैले अब त्यो रोपेको कति वर्ष भइसक्यो, हेर्नु त मनी प्लान्टको पनि यत्रो ठुल्ठुलो पात हुन्छ, मेरोमा चाहिँ यस्तो छ है साथीहरू। अनि कि भुइँमा रोप्दा चाहिँ यस्तो हुने हो कि पात हेर्नु त, अनि बिरालोको त्यो पात जत्रो जत्रो छ क्या। यो क्यामेरामा चाहिँ सानो देखिरहेको छ, तर यो कत्रो कत्रो पात छ क्या। यसलाई चाहिँ मेरो विचारमा त्यो भित्ता चाहिँ चाहिनु पर्ने रहेछ क्या, भित्तामा उसले जरा गाड्नु पायो भने चाहिँ यो यसरी सप्रिन्छ जस्तो लाग्यो।
यो यस्तो यस्तो पढिनु त।
के?
यो
भाँचेर बरु लाने नि हौ।
Money plant.
अँ, यत्रो यत्रो मनी प्लान्ट, यत्रो यत्रो हामीसँग पैसा छ।
यत्रो पानी पर्यो। हाम्रो पर्क मासु आइसक्यो साथीहरू। अब यसलाई यसरी पिस पिस बनाउने। अनि हाम्रो चाहिँ यहाँ हेर्नु न, यो 3 पिसवाला करङको मासु क्या कस्तो दामी छ। अनि यसरी पिस पिस बनाएर अब सबैलाई सेम साइजको बनाउनु पर्छ। अनि यसलाई एकछिन मसलाहरू सबै मोलमाल गरेर राख्नुपर्छ क्या, फ्रिजमा राख्नुपर्छ। अनि मात्रै यसलाई पोल्न तयार हुन्छ, अथवा तारेर पकाएर खान अलिक राम्रो टेस्ट आउँछ क्या साथीहरू। हामीले प्रायःजसो हाम्रो चिनेको नजिकको दाइबाट ल्याउँछौँ यो बङ्गुरको मासु। यो चाहिँ कालो बङ्गुरको मासु हो क्या, त्यो के भन्छ फार्ममा पालेको सुँगुरहरू चाहिँ अलिक गनाउँछ क्या। यो चाहिँ कान हो साथीहरू। आज हामीसँग कानको परिकार पनि बन्नेछ ल साथीहरू। यसलाई चाहिँ मजाले धोएर पखालेर तातो पानीमा उमालेर मजाले सफा गरेको ल साथीहरू। हामीले काटिसकेको मासुलाई यसरी नुन पानीमा मजाले पखाल्नुपर्छ क्या, अनि एकछिन भिज्न दिनुपर्छ साथीहरू। अनि यो अर्को आइटममा चाहिँ हामीसँग चिकन पनि छ। चिकनलाई पनि नुन पानीमा यसरी मजाले भिजाउने अनि पखाल्नुपर्छ क्या साथीहरू, अनि राम्रो हुन्छ। यसरी नुन पानीले मजाले पखाल्नुपर्छ क्या साथीहरू, सफा पनि हुन्छ अनि टेस्टी पनि हुन्छ क्या। हामी चाहिँ अब जहिले यसो गर्छौँ, हजुरहरूले कसरी बनाउनुहुन्छ? चिकनलाई पनि सेम प्रोसेस साथीहरू, त्यसरी नै नुन पानीले मजाले पखाल्ने। अब फोहोरहरू मजाले जान्छ अनि नुन भित्रभित्रसम्म पस्छ अनि टेस्टी हुन्छ साथीहरू। यसको चाहिँ हामी क्रन्ची चिकन बनाउनेवाला छौँ ल साथीहरू। यो पर्क चिकन दुइटै लगभग हाम्रो तयारी भइसक्यो। अब यसलाई म्यारिनेट गर्ने साथीहरू। हामीले म्यारिनेट गरिसक्यौँ मजाले मसलाहरू लाएर। यो चाहिँ अनि मसला लगाएको किन देखाइन भन्दा तपाईँहरूलाई अस्तिको भिडियोमा पनि देखाइसकेको छु कि हामीले प्रायःजसो खासै केही पनि लाइँदैन, नुन लाउने, बेसार लाउने अनि धुलो खुर्सानी अनि लसुन अदुवा र जिराको पेस्ट लाउनुपर्छ ल साथीहरू। अनि यो कानलाई पनि त्यसरी नै हामीले मेरिनेट गरिसकेको छौँ साथीहरू। हाम्रो पर्कलाई मसलामा मोलेर राखेको लगभग आधी घन्टा भयो साथीहरू। अब यसलाई सेकुवा बनाउन रेडी भयो। हेर्नु न कस्तो दामी छ है मासु, 3 पिसवाला हेर्दै खाउँ खाउँ लाग्दछ, झन् पाकेपछि त कस्तो मिठो होला है।
त्यसै गरी हाम्रो कान पनि तयार भयो साथीहरू। अब हाम्रो भट्टीमा आगो पनि अघि बालेर पनि भट्टी अब तातिसकेको छ। अब यिनीहरूलाई म सेकुवाको भट्टीमा लाउँछु अनि खाने। हेर्नु न कान पनि कस्तो दामी गरी भएको छ, हेर्दै खाउँ खाउँ लाग्दो। हाम्रो क्रन्ची चिकनको लागि पनि यो तयारी भइसकेको छ साथीहरू।
देखेको होला। सन्जु, लक्ष्मी शक्ति चिनेको?
यहाँनिर न्युचनले बनाउँदै हुनुहुन्छ।
त्यो पढेको भएको।
अब यसलाई पनि तेलमा तार्ने अनि हाम्रो आइटम रेडी हुन्छ।
यति लामो टाउकोमा केस बोकेर हुनु नि त्यो बेला।
भेजी आइटममा चाहिँ साथीहरू यहाँनिर हामीसँग आलु चप छ। यो चाहिँ लोकल पाराको यो पुरानो तरिकाको हो के, तर हामीलाई यही मिठो लाग्छ। पहिले सानैबाट यस्तै घरमा बनाएर दिनुहुन्थ्यो क्या आमा बाबाहरूले, अनि त्यो मिठो टेस्ट चाहिँ अहिले पनि थाहा छ, त्यही भएर मनपर्छ क्या। साथीहरू हाम्रो सेकुवाहरू पनि अब पालोवारी गर्न पाक्दैछ है। यो चाहिँ सानो पिसवालाको सेकुवा हो। यो चाहिँ हाम्रो कटिङ साइज अब सानो र ठुलोबाट बनाएको थियौँ, अनि यो सानोबाट चाहिँ पाक्यो र अर्को पनि यो तयारी भइसकेछ साथीहरू। अब खाने हामी। हेर्नु न साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्दो छ, तर अलिक कालो देखिराखेको छ कि, तर यो खाँदा चाहिँ दामी छ। मैले अघि टेस्ट गरिसकेँ। रात पनि पर्यो नि त साथीहरू, अनि रातको समयमा अनि यो लाइटहरू नपुगेर पनि होला कि हल्का कालो देखिँदैछ, तर दामी छ। हाम्रो कान पनि तयार भइसक्यो। अब यिनीहरू चाहिँ किन नसात्ने भन्दा साँधेर गर्दाखेरि अलिक पिरो हुन्छ नि त, अनि केटाकेटीहरू पनि अब छ, त्यही भएर यसलाई चाहिँ बरु अचारमा मजाले चोप्दै खाने विचारले चाहिँ हामीले यत्तिकै गरेको। मसलाहरू चाहिँ अनि अब अगाडि नै पकाउनुभन्दा अगाडि नै मोलमाल गरेको हुन्छ, त्यसले पनि टेस्टी नै हुन्छ है साथीहरू। अनि यता हाम्रो आलु चप तयार भएको छ, अनि यो ठुलो पिसवाला, अनि सानो, अनि कान, अनि यता हाम्रो क्रन्ची चिकन पनि तयार भयो साथीहरू। यो पनि कस्तो सेतो देखिरहेको के, तर गोल्डन ब्राउन कलरै छ। यो पनि दामी छ साथीहरू। हतारमा बनाएको अलिक अरू बेला जस्तो चाहिँ दामी चाहिँ भएन रहेछ कि, तर दामी छ, मिठो। अनि अब यसरी सर्भ गरेर म चाहिँ भाग लाउँदैछु। अनि अब सबैजना बसेर खाने। अनि हामीसँग चाहिँ चटपटे अनिवार्य, अब चटपटे अनि अमिलो पिरो हुन्छ नि त, चट्ट पारेर अनि त्यो पनि खाने, मासु मात्रै दिएर खान सकिँदैन नि त। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। Thanks for watching, bye.